धेरै भविष्यको चिन्ता गर्न भने नि आजको चिन्ता गर्ने हो नि। मैले अलिकति सरहरूको कुरालाई गरेँ। अझै पनि के हो भने स्थानीय तहको सरकार र हाम्रो बिचमा यो बस्ती विकासको यो मेरो सपना के थियो भने हजुरहरूलाई भन्नुपर्छ 2007, आजभन्दा कति वर्ष अगाडि, 18 वर्षदेखि म योजना आयोगमा हुँदा डोलीडार तात्कालीन अवस्थामा मैले 4वटा जिल्लामा चाहिँ बस्ती विकासको कार्यक्रम राखेको थिएँ। आज नमुनायोग्य बस्ती विकास कार्यक्रम हामीले कहाँ गऱ्यौँ भन्दाखेरि हामीले देखाउने लायकको 10-20वटा बस्तीको कार्यक्रमै छैन यो देशमा भने बागमती प्रदेशको कम्तीमा 8-10वटा हामीले सुरुवात गरेका छौँ। 4-5वटा पालिकाले राम्रोसँग गरिदिनु भयो भने हामी नमुना देखाउने गरी गयौँ भने अरूले रिप्लिकेट गर्नुहुन्छ, अरूले त्यसैलाई चाहिँ कसरी भएको रहेछ सक्सेस मोडल जानुहुन्छ भन्ने किसिमको प्रयत्न हो। त्यसमा उपभोक्ता समितिको कसरी संलग्नता गर्ने सरले राम्रो ल्याउनु भएको छ। अब कसरी कन्ट्रिब्युसनमा पार्टिसिपेटरी बनाउने, जसले गर्दा हजुरहरूको यसबाट बजेट आइसक्यो, कार्यक्रम आइसक्यो, पक्कै पनि यो वर्ष तपाईँले पैसा राख्न सक्नुहुन्न, तर अर्को सालको लागि असारमा राखौँला नि पैसा मल्टिइयर कन्ट्र्याक्ट भयो भने। यो त तपाईँले कार्यपालिकाबाट निर्णय गरेर हामीलाई मल्टिइयर कन्ट्र्याक्ट बनाउनुहोस्, मेरो 2 करोडको लागि 6 करोड बनाइदिनुहोस्, हामी 1 करोड ल्याउँछौँ, 1.5 करोड लिएर आउँछौँ, राख्छौँ 3 वर्षमा भन्न सक्ने गरी तपाईँहरूसँग अधिकार छ नि। त्यो मेरो सहरी विकासको हाकिम साहबहरूलाई पनि त्यो चाहिँ चेतना आउनु पर्यो। उहाँहरू पनि के हो भने धेरै पार्टिसिपेटरी बनाउँदाखेरि दुःख पाइने, जति पैसा मन्त्रालयले आइदिएको छ ठेक्का व्यवसायीलाई काम दिएपछि काम हुन्छ जान्छ अनि आफ्नो कार्यकाल सहिन्छ, उहाँहरू पनि सरुवा हुनुहुन्छ जानुहुन्छ। तर एउटा ओनरसिप लिने खालको मोडेल बनाउनलाई हामीले प्रयत्न गरेका हो, मैले यति भन्न चाहेँ।
हजुर
र तेस्रो कुरा के हो भने हामी भिडियोमा सबै खिचेका छौँ।
म आइसक्यो।
हजुरहरूको कुरा फुर्सदमा फेरि श्रीमान सचिव र हाम्रो सहरी विकासको महाशाखा प्रमुख लगायत हाम्रो सहरीको हाकिम साहबहरूले पनि यसलाई सुन्नुहुन्छ।
ए ए छैन,
तपाईँहरूको जुन नलेज हो, एक्सपिरियन्स हो, त्यो तपाईँले बताउनु भएको आज सबै छोटो समयमा यो जम्मै सुन्न पनि भ्याइया हुन नसक्छ, नबुझिएको हुनसक्छ।
मलाई फोन आएको छैन, मेरो फोन आएको छैन, म
निर्देशिका बनाउने क्रममा, कार्यविधि बनाउने क्रममा सायद त्यो भिडियोले पनि हामीलाई धेरै सहयोग गर्छ भन्ने मलाई लाग्छ।
ल ल पहिले अलिकति साथी घर आउँछ नि, म
र अन्तमा मैले धेरै कुराहरू भन्न चाहन्न। कहिले कहिले के हुँदो रहेछ भने विकासमा मैले काम गरेको आज 40 वर्ष भयो, 40 वर्ष।
म खाना खाइरहेको छु कि म।
मेरो अनुभवमा के छ भने कहिले कहिले हामी के हुन्छ र भन्छौँ नि, एउटा ठुलो
हजुर। हुन्छ, ल।
समुद्रमा ज्वार भाटा आउने भन्छ नि, टाइड, त्यसले के हुन्छ भने अब अङ्ग्रेजीमा मैले भन्न चाहेँ भेलोसिटी हाई हुन्छ नि ज्वार भाटाको, त्यो चाहिँ हाई भेलोसिटी भएको हुनाले माछाहरू के हुने भयो, जम्मै किनारमा आउने भयो, पानीबाट यता एकदम भेलोसिटी हाई छ, वेग बढी छ पानीको, माछा लिएर आयो फ्याँक्यो र एकजना मान्छेले के गरिरहेको छ भने उसलाई लाग्यो त्यो माछा एउटा टिप्दै अर्को फ्याँक्दै गर्दो रहेछ कि समुद्रमा। अनि कोही मान्छे तपाईँ हामी जस्तै मान्छे आएर कुरा गर्यो, के गरिरहेको छ पागल, त्यहाँ करोडौँ माछा चाहिँ यो समुद्रको किनारमा आइरहेछन्, तैँले एउटा दुईटा फ्याँकेर के हुन्छ भनेर एउटा गफ गर्ने मान्छेले उसलाई उल्ल्यायो। उसले फेरि अर्को टपक्क माछा टिपेर फेरि समुद्रतिर गएर फ्याँकिदिएर के भनेछ भने देखिस् त्यो एउटा माछा बचाएँ, यही गरेँ मैले। तपाईँ हामीले गर्ने यही हो। फ्रस्ट्रेसन मात्रै कुरा गरेर कहाँ पुगिन्छ? आखिर जीवन त तपाईँ हामीसँग भेट्नमा भए पनि आजको दिन जान्थ्यो मेरो, तपाईँहरूको पनि जान्थ्यो, ज्ञानको कुरा केही सिकियो, तपाईँहरूको अनुभव सेयर गर्नुभयो। Let's be very positive. मैले निर्देशिका यसरी नै मैले चाहिँ परिमार्जन गर्छु। श्रीमान सचिवज्यू कमिटेड हुनुहुन्छ, म कमिटेड छु। तपाईँहरूको पार्टिसिपेटरी लेभलमा 8-10वटा पालिकामा तपाईँले वर्कसप गर्ने, कार्यशाला गर्ने, सहभागितामूलक बनाउने, आखिर मुलुक त तपाईँहरूले यसरी नै विकास गर्ने हो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई मैले विशेषतः तपाईँहरूको समय र तपाईँहरूको चाहिँ प्रस्तुति, तपाईँहरूले चाहिँ जुन हामीलाई केही कुरो बताउनु भयो, विज्ञ साथीहरू र पालिकाबाट आउनुभएको आदरणीय व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद छ। मैले यति कुरा राख्न चाहेँ। अब तपाईँहरूले निर्देशिका बनाउने र अब भौतिक योजना मन्त्रालयले तपाईँहरूलाई हामी चाहिँ वर्कसपमा जिल्ला जिल्लाको पालिका पालिका वर्कसपमा फेरि भेटघाट गरौँ र हामी परिष्कृत गरौँ, जो जहाँ छौँ त्यहाँबाट सकेको प्रयत्न गरौँ भन्न चाहन्छु।